कस्तो दामी रहेछ।
अनि मेरो उयो मैले लुगा लगाएको छैन कि बाबु।
यस्तोमा राम्रो आउने हो क्या, झन् त्यो न त्यो दामी लुगा लगायो भने त राम्रो देखिँदैन, गाउँघर जस्तो देखिँदैन। अनि खोल्छ जस्तो छ अलिअलि। पिरो चाउचाउ खान्छ। हेलो गाइस, सबजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। नयाँ ब्लग नभनौँ, नयाँ ब्लग त हो नि होइन। त्यो सबजनालाई स्वागत छ। मैले आफ्टर लङ टाइम पछि फेरि बनाउँदैछु होइन, किनकि दसैँ भएर, दसैँ पनि के दसैँ भन्नु होइन, त्यो हो पानी परेर कस्तो भयो भने पुरै बिजोग भइरहेको थियो, त्यस्तो जोस सोस पनि लागिरहेको थिएन। तर आज अलिकति मौसम खुल्यो क्या, मौसम खुल्यो। टिकाको दुई दिनपछि, टिकाको दुई दिनपछि भनौँ न, मौसम खुलेर अहिले यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। बवाल छ भ्यू होइन। अझै अलि राम्रोसँग गएको छैन। यो कुहिरोहरू हट्यो भने चाहिँ यो पछाडि हिमाल बवाल देख्छ सिन होइन। अनि त्यो अलि जोस I hope दिउँसोसम्म यसरी घाम लाग्यो भने त हट्छ कि भन्ने आश छ। त्यो भएर नि म तपाईँलाई देखाउँछु यहाँको भ्यू कस्तो हुन्छ, अनि तपाईँलाई भिडियोहरूमा अलिअलि देखाइरहन्छु कस्तो सिन यहाँको सिनहरू। अनि त्यो गाई यता चारैतिर हेर्न सक्नुहुन्छ, त्यहाँतिर निलो कस्तो मजाको देखिरहेछ होइन। यस डाँडामा पनि भएको भएर बवाल देख्छ यो ठाउँ चाहिँ। यो चाहिँ मामा घरमा हो म चाहिँ होइन गाइज। अनि अहिले उता एकछिनपछि एकछिन त्यहाँतिर पनि गइन्छ, त्यहाँबाट पनि भ्यू खिचिन्छ। त्यस तपाईँलाई वरिपरि सबै भ्यूहरू देखाउँछु म त्यो गाइज। अनि तपाईँलाई टिकाको बेलामा चाहिँ अलिअलि त्यो टिका खिचेको भिडियो फास्टमा हालेको छ मैले होइन, किनकि त्यो अलिकति बाहिर त्यस्तो अलिक माहौलै थिएन कि, अलिक धुम्म परिरहेको थियो, अनि त्यस्तो राम्रोसँग खिच्नु पनि पाएको थिएन। अनि आज चाहिँ जस बनाइदिउँ त भनेर बनाइदिएको। अनि दसैँको त होइन, अब दसैँभन्दा नि अब यो वरिपरि मामाहरूको मजाले देखाइदिउँ भनेर भ्यूहरू आज चाहिँ यसपालि चाहिँ अरू बेला आउँदाखेरि पनि खासै मैले भ्यूहरू देखाइरहँदैन, यसपालि चाहिँ मेन भनेको भ्यूहरू देखाउँछु म तपाईँहरूलाई चट्ट लगाएर यसरी होइन। अनि के के हुन्छ, को कोसँग इन्टरेक्ट हुन्छ बाटोमा, कस्तो बवाल देखिरहेको छ क्या यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन। टक्क माथि चाहिँ पुरै उयो छ, के भन्थ्यो अरे, माथि चाहिँ अलिकति कलरहरू पनि कस्तो छुट्टै छ क्या, त्यहाँ ब्लू अनि उतापट्टि हल्का त्यो लाइट ब्लू, उतापट्टि कस्तो अर्को छुट्टै खालको ब्लू आइरहेछ। कस्तो बवाल भ्यू आइरहेछ भनेको, अझै खुल्दै गयो भने बवाल देखिन्छ होला। गाडी फस्यो गाडी, आमा कत्रो खाल्डो नि, कत्रो डेन्जर खाल्डो रहेछ, खाल्डो पनि डेन्जर खाल्डो रहेछ। आयो आयो बल्ल आयो, अरे आयो, गयो गयो गयो। अनि यहाँ भूकम्प आएको भन्दा चर्को रहेछ खाल्डो। अनि यस्तो खाल्डोमा त कहाँ, यो त बनाउनु पर्छ अहिले फेरि फर्किँदाखेरि त। अनि
एउटा यहाँ रहेछ।
श्रमदान गर्नु पऱ्यो, श्रमदान हर्क साम्पाङलाई बोलाउनु पर्छ जस्तो छ मामा, हर्क साम्पाङलाई बोलाउनु पर्ला जस्तो छ यहाँ श्रमदान गर्नलाई।
खै टोपी साइकल उ त्यहाँ।
ल श्रमदान सुरु गरिदियो त ल। यो अहिले युवा जेन्जी पावर देखाइदियो, जेन्जी पावर ल।
जेन्जी पावर देखायो, जेन्जी पावर खोइ, जेन्जी पावर देखाइदियो ल।
ढुङ्गामाथि चाहिँ माटो हाल्यो।
अस्ति आन्दोलन जलाउने जलाउने मरे। जेन्जी भनेको काम बिगार्ने मात्र हो कि जेन्जीहरू काम बनाउनु पऱ्यो। ल गाई चाहिँ अब यहाँ जेन्जी पावर देखाउनु लगाएर चाहिँ यहाँ भाइहरूले पुरै ऊ सुरु गरिसक्यो। यहाँ नवीन भाइले यहाँ सुरु गरिसक्यो जेन्जी पावर हो यो हो नि त नि। डम्बरे ल हातले, डम्बरेले हातले गऱ्यो ल, हातले खोर्दा त्योभन्दा नि उयो गर्दा चाहिँ सजिलो हुन्छ होला। काठहरू हाल्दाखेरि चाहिँ दाउराहरू अलिक भन्नाले दाउरा फेरि कहाँ ल्याउने।
यता यहाँ हाल्यो भने त यो त यता ल्याउनु त्यो गर्नै पर्छ, चलाउनै पर्छ। यता आउने साबुन हालेर
के एउटा लगेको पुग्छ।
यस्तो छ है बाटो चाहिँ, यस्तो यस्तो छ बाटोको हालत है। यति हो क्या, यति यति अरू त राम्रो छ, यति यतिले गर्दा धेरै बिजोग भयो। यहाँ एकछिन आधी घन्टासम्म यहाँ गाडी फस्यो। त्यहाँ जेन्जी पावर देखाएर छ, जेन्जी र मिलेनियस मिलेर काम गरिरहेछ त्यहाँ हो। जेन्जी
जेन्जी होइन भाइ, समाजसेवी हो।
हाम्रो मामा पुरै त्यहाँ समाजसेवीको काम गरिरहनु भएको छ। यहाँ जेन्जीहरू चाहिँ टुलु टुलु हेरेर बसिरहेको छ त्यहाँ हो। यहाँ त काम छैन यहाँ जेन्जीहरूको।
साह्रै छैन त्यो त।
यस्तो छ यार बाटो यार, यत्रो यत्रो खल्टो छ नि, कहाँबाट टायर छिर्छ त्यहाँ। ओइ डम्बरे खोइ ढुङ्गा सुङ्गाहरू खोजेर लिएर ढुङ्गा ढुङ्गा खोइ ले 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 ले।
युङमा
जेन्जीहरूले भत्काउनु मात्रै होइन काम पनि गर्छ यहाँ। यहाँ बाहुबली जेन्जी ल ल खट्नु पऱ्यो खट्नु पऱ्यो जेन्जी। ल है ल है जेन्जी पावर देखाउनु पऱ्यो केटाहरू। ओइट आमा तामाङहरूको चाहिँ यस्तो रक्सी बनाउँछ क्या गाउँघरमा च्याट्ट लगाएर पिन पानी। यसलाई नै काट्ने हो कि हो?
यो होइन, भित्र छ।
ए भित्र भयो धेरै करायो क्या झन्डै फेरि जाला है फेरि होसको धेरै नगरा फेरि। यहाँ तातो तातो पानी चाहिँ यहाँ उमारले चाहिँ फेरि सरल पो जाला फेरि।
जान पनि सक्छ अहिले।
म जबरजस्ती घुस्ने हो,
तर कस्तो दामी आयो क्या ठ्याक्क हरियालीमा।
घुसौँ,
ल घुस घुस घुस।
म घुस्नु नि जबरजस्ती। राम्रो आउँदो रहेछ।
ए खतरा आउँदो रहेछ।
जाडो चिसो पानी नुहायो, यस्तो जाडोमा यस्तो चिसो पानी नुहाएको कम हो?
अर्को यस्तो अर्को कस्तो हो आमा
अछु जाडो
कसले नभने त नि।
बाबाले
भाले
अहिले बक्कु लाएर चाहिँ देखाउनुपर्छ सबैजना।
बोकु ए बोकु लगाउनु लाग्यो तपाईँहरूले?
फेरि अलिकति डुम्म भयो यार मौसम त।
तपाईँ हान्नुपर्छ हान्नुपर्छ भनेर भन्यो भने तपाईँहरूले नि।
टाकै हुनुपर्छ यहाँ, यस्तो साइडमा यस्तो गरेर हुँदैन। तेरो म हालेर ल्याइदिएँ, मम्मीहरू बाटो लिएर आइदिएको देख्नुहोस्, मम्मीहरू हुँदाखेरि नै आफै लगाइबस् टाक्छ त्यहाँ नदेख्ने, यस्तो ट्याप्प गरे भइहाल्यो नि।
अछु
बेलामा बेला लगाउनुको बेलामा हावाको नाममा हिजो ननुहाएर अहिले नुहाउनु पर्ने।
हिजो झन् यसो पानी परेको बेला कुन आउँछ?
यो पानीको बेलामा झन् मजा आउँछ त
झन् हिजो त बादलले
ए हो,
नुहाउनु त।
धुवाउनु मात्र।
साह्रो भइसक्यो मलाई।
बिनिकालाई के हो त्यसले ज्यापो बोकेर त्यहाँ चोबाल्ने विचार छ कि हो?
दिमाग हुनु पऱ्यो नि, दिमाग, दिमाग हुनु पऱ्यो नि, दिमाग, दिमाग
चिसो पानी मिसाएर भइहाल्छ नि।
पागल हो गरिदिन्छ नि।
म खसी कतिवटा काट्नु लाग्यो अस्ति, यत्रो सानो खसी पनि चट्ट काट्यो।
त्यो बोका हो त्यो।
ए बोका भयो त्यो।
बाख्रा चिन्दैन यार यो।
ए
थिए जिन्दगीमा के के भयो त्यो हो क्या लाइफ भनेको जहिले पनि अनएक्सपेक्टेड हुन्छ।
सुक्खा काट्दा नि हुन्थ्यो।
यस ओ यार भ्लगमा हो क्या, I mistake होला नि फेरि।
त्यो अनि ओ यस्तो यार अब यहाँ फेरि अब यहाँ खुकुरी बोकेर आएर छ
के गर्नु
है। ले ले
कुन त्यस्तो त्यो भाले काट्न लाग्यो?
लोकलमा हामी बार लगाइ सरङ मदेङ्गा सरङ मदेङ्गा नाम सरङ मदेङ्गा यी रङमा
लोकल त होइन त्यो।
ला
त्यत्रो त्यो टुप्पी यत्रो देखिन बाबाले।
याङला सरङ
लोकल हो रे, लोकल हो रे। अहिले कतिको बल रहेछ थाहा भइहाल्छ नि।
ए म त उता फर्किन्छु हेत्तेरिका।
ए अब त्यसरी अपराध गर्नलाई अलिकति पनि डर लागेन?
हजुर,
यसरी अपराध गर्नलाई डर लागेन?
अपराध गरे होइन, आत्महत्या गरे हो।
ए बचाएको अझ बचाउन अलिकति ढिलो भयो क्या
होइन, अघि त बुरुक बुरुक उफ्रिएको थियो खुसीले।
हो।
अनि
एकछिनसम्म बुरुक बुरुक उफ्रेको थियो, पछि त है के भयो भयो,
गर्मी भयो अरे भनेर छाला
जाडो भयो भने चाहिँ भन न बरु।
होइन यो निकालेको के
ए गर्मी भएर
लुगा बुवालिदिएको
ए ल ल
त्यतिका।
त्यो लोकल निम्बजीमा केसर तिन
ओ ल
एम शिला रे शिला दा
नम्बर एज लाइटर मुला।
लाइटर त बिरङ्गा
ल मामाश्री, good morning, good morning.
Good morning भन्छ।
आयो अब यहाँ समात्नु पऱ्यो यसलाई आज यसलाई यसको काम गर्नु पऱ्यो अरे,
के अरे यो
राष्ट्र अन्तिम दिन अन्तिम दिन
यसको काम गर्नु पऱ्यो अरे क्या आज।
आज यो के हो, आज यसको अन्तिम दिन हो र भने
यसको खै त्यस्तै त्यस्तै भन्ने सुनेमा आयो मेरो कानले।
कस्तो छ यसको हालखबर सोधिहाल त डम्बरे।
सोध त डम्बरे,
लु
सोध डम्बरे, ठ्याक्कै तिमीले बोलेको बुझ्छौ, सोध त यहाँ।
ठ्याक्कै मिल्ने जुल्दो छ है।
सोध न के सोध्ने हो?
हाउ हौ
अन्जिला योमा चढ्ने हो?
कुङसाङ कुङसाङ
आऊ चढ, आऊ
के छैन भनेर सोध्ने हो कि
चढ्ने हो?
ल्याउन लगाउनु त कसले ल्याउँछ
आऊ चढ एन्जी, चढ न चढ, चढ न,
उता लगेर चार्जमा राखिदिएँ मैले मोबाइल।
हो मोबाइल
बुम बुम बाइक चढ जस्तो चढ।
त्यहाँ भन्दा त सही हुन्छ ल।
नचढ्ने? आऊ न चढ ले, आऊ त यहाँ कस्तो मजा चढ्नलाई।
एक गाजङ गुजुङ दादा खाजा खायो, खाजा खायो भन्छ यसो भेटौँ
खाइमा अँ चढ्न हौ, चढ्नु हो,
खाजा जाउँ न।
दुईजना खाऊँ न जाउँ न।
नचढ्ने?
अनि यो फोटो गरौँ।
चढ न चढ, चढ न, किन?
म यो बेलाको चार्ज गरेर आउँछु, तिमी बस ल, आइहाल्छु म।
आऊ यता बाख्रासम्म त आऊ, भाग्छ क्या, आऊ छिटो यो सम्म त।
ल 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
ओ ल्याउ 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 ल्याउ, ऊ रेडी भइसक्यो त्यो।
म भिडियो बनाइदिन्छु बाख्रा काटेको।
अहिले पर्दैन, काटेको बनाउनु हुँदैन फेरि अहिले। ए ले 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 छटपट्टि को
ए मैदानमा
घाँस घाँस दिउ न, घाँस घाँस। ओहो
एक सर्टमा गयो। ओहो
बाख्राको हेयर स्टाइल काटिरहेको छ, हेयर स्टाइल
पुरा नयाँ उसमा होइन त, लुक्समा
नयाँ हेयर स्टाइल पुरै, नयाँ लुक्समा पुरै।
पुरै। त्यही भएर पारामा यस्तो आइरहेको छ कि
अनि पार्लरमा पुरै धमाधम पार्लर चलिरहेछ फेरि यहाँ।
साथसाथै यहाँ पनि छ हाम्रो।
एकजनाको त पुरै सेभिङ हानिसक्यो क्या, अब अर्कोको बाँकी।
तिमी के जोरमुयो भान्जा?
विक्रमले हानेको होला बालेको त कुखुराको त होइन सेभिङ।
कसले हानेको यो भान्जा?
कुन चाहिँ यो मामाले?
मामाले नै हो,
मामा हो, मामा छ जिन्दाबाद।
म त सोझो हो।
त्यही त
म त झन्
मासु छ।
महासो
जस अब हाम्रोमा अब कपाल काट्नेको कमी छैन होइन, कुखुरा बाख्रा सबैको कपाल काटिदिन्छ यहाँ पुरै सुपथ मूल्यमा, एकदम सुपथ मूल्यमा।
त्यो पनि मस्तले।
जस यहाँ आज कामहरू भट्टाभट भइरहेछ
बाख्रा पनि के हो लाज मानेर पुरा सुतिरहेछ है पुरै
है आनन्दले।
ए होइन, पहिले काम सघाउनु।
पारामा, पुरै नङ्गाइदिएको अनि
ए भ्लग भनेपछि
अनि काम गर्दै भ्लग गर्दै नि
लजाउँदैन त।
के यो गर गर यहाँको त गर,
यो बाबु बाबु को
यिनीहरूले त के हो भुत्ला, त्यो त भुत्ला भुत्ला
यो पहिलो लाजै छैन यो
फर्काएर
भुत्ला तान्नु छोडेर।
बलात्कारीमा पर्ला जस्तो छ यो केटो होइन बिन?
फर्काएर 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 फर्काएर
अब भन्छ बलात्कारीमा पर्ला जस्तो केटा पुरै नङ्गाइदियो त बाख्राहरूले।
हजुर त्यही त पुलिस केसमा पर्छ है।
त्यही पनि उसको पछाडि बसेर यार।
त्यस्तो नभन्नु है, आउँछ फेरि ऊ हाँगाउँछ फेरि।
ल ओए डम्बरे डम्बरे चुपै बाबु कोरो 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 है। फेरि सेतै जाम मान्छौँ।
पुरै ब्लेड सेडै चाहिँदैन क्या हाम्रो त पुरै होइन, जे भेट्यो त्यसले हो।
अनि
जुगाड जुगाड।
फेरि मैले उहाँ नयाँ त्यो गर्दा
हो त्यही भने नाइदेखि बिना त
त्यो त कति वर्षपछि नुहाइदिएको होला, मैले झारे।
मैले रहेछ यार।
त्यही भएर बाख्राहरूको वेट किन बढी हुन्छ भने त अनि मैलोले
लिएर त अब चिसो पानी लिएर
दुई तिन किलो त
अब
ब्लेड त्यो मुनि छ, ब्लेड मुनि छ।
लु ऊ लिएर आउनु न, के अरे चिसो पानी। ठिक बाबु पक त, ठिक बाबु, बाबु ठिक निसे। हो ल पक हो। जाऊ रजन चाहिँ त्यो छाम जति म के थाम्बो राख्न। खाना क्या बोल्छु उता जो जोरे
नुहाइदियो नुहाइदियो मजाले नुहाइदियो।
ब्लेड भान्नु फुलै हानिदिउँ न भान्जा, न त कालो लाग्छ मलाई पिरो।
अनि
फेरि के गर्नु छोरी? अम्मा हजुर लगिले ए छोरीले मेरो माया हो नि, हो कि होइन छोरी? बाबाको डार्लिङ पनि हो।
व्रतमान गरिदिएको बाबाले ऊ बाख्राको व्रतमान गरिदिएको हेर चाहिँ पुरै खौरेर।
त्यो त पुरा सजाएर राख्नु पर्यो यसलाई होइन?
त्यही त। के हेरेको हेन्जी, के हेरेको तिमीले? अँ बाख्रा खै बाख्रा, बाख्रा हेरेको? बाख्राको टाउको छैन त नि, कहाँ गयो बाख्राको टाउको? कसले? अँ अँ डर लागेन? डर लागेन? ए डर लागेन तिमीलाई है? अँ ए त्यहाँ पो छ हो।
दिमाग छैन तेरो गान्डु, सिकाउनु पर्छ।
डेन्जर बनाएको छ आमा।
बलियो बलियो अर्को चप्पल के कालो चप्पल चाहिँ खतरा बलियो हुन्छ नि।
चल्छ।